राधा साध्यम साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचिकिं तस्य शेषः। आदरणीय दर्शकवृन्द नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ ज्योतिष सम्बन्धी कार्यक्रम र आजको प्रभातकालीन सत्रमा पनि फेरि पनि तपाईहरूलाई स्वागत गर्नका लागि म कार्यक्रम प्रस्तुता उपस्थित भइसकेको छु, ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल। आउनुहोस् आजको पञ्चाङ्ग विश्लेषणपूर्वक मेषदेखि मीनसम्मका 12वटा राशिको विश्लेषणपूर्वक कार्यक्रममा प्रस्तुत गरिहालौँ। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 28 गते सोमबार, तदनुसार 10 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल चतुर्थी, तिष्य नक्षत्र, ध्रुवयोग, वृष्टिकरण। चन्द्रमा आज कर्कट राशिमा उत्तर दिशामा सेता रङका रहेका छन् भने योगिनी नैऋत्य दिशामा रहेका छन्। आउनुहोस् मेषदेखि मीनसम्मका 12वटा राशिको विवेचनापूर्वक हामी तपाईको राशिफलमा प्रविष्ट हुन गइरहेका छौँ। आरम्भमा
मेष राशि,
मेष राशिको आज चतुर्थ स्वगृही चन्द्रमा बसेको अवस्थिति छ। चन्द्रमा आफ्नै राशिमा कर्कट राशिमा बसेर मेष राशिलाई एकदम प्रगतिमूलक दिन बनाइरहेका छन्। मङ्गल ग्रह स्वगृही बनेर लग्नमै बसेको अवस्थिति छ। द्वितीय भावमा सूर्य, बुध, बृहस्पति र शुक्रको अवस्थिति छ। द्वितीय सूर्यका कारणले वाणीमा संयमता अपनाउनु पर्ने हुन सक्छ र मुख सम्बन्धी समस्या पनि हुन सक्ला कि भन्ने अवस्थिति द्वितीय भावमा बसेको सूर्य ग्रहले देखाइरहेको छ। सूर्य ग्रह स्वगृही बनेको छ। मातृवर्गबाट र विपरीत लिङ्गी मित्रहरूबाट चाहिँ प्रशस्त फाइदा लिन सक्ने, सहयोग मिल्न सक्ने र आर्थिक लाभ हुन सक्ने अवस्थिति शुक्र ग्रहले बताइरहेका छन्। कुनै नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्छ। नयाँ सम्बन्धको सूत्रपात पनि आज हुन सक्ने अवस्थिति रहेको छ। एक्लै गरेको कार्यभन्दा विपरीत लिङ्गी मित्रसँग सहकार्य गरेर गरेको कार्यले प्रगतिमूलक फल प्राप्त गराउने अवस्थिति रहेको छ। विशेष गरेर वैदेशिक क्षेत्रसँग सम्बन्धित, विदेश यात्रासँग सम्बन्धित, वैदेशिक व्यापारसँग सम्बन्धित र वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कार्यबाट आय आर्जन गर्न सक्ने अवस्थिति बनेको छ। वैदेशिक यात्राका लागि उत्तम समय हो। आजका लागि वैदेशिक यात्रा सम्बन्धी पहल गर्न पनि उचित मानिएको छ। विद्यार्थी वर्गहरूका लागि शैक्षिक विदेश यात्रा विशेष प्रभावकारी रहने आजको ग्रह गोचरको योग रहेको छ। धनभावमा बसेका ग्रहहरूले आय आर्जन पनि प्रशस्तै हुन सक्ने अवस्थिति यहाँ देखियो। आजका लागि गणेश या हनुमानजीको उपासनापूर्वक मङ्गलको कार्य साधना गर्दाखेरि सम्पूर्ण कार्यक्षेत्रमा प्रगति हुन सक्ने मेष राशिसँग सम्बन्धित मित्रहरूका लागि ग्रह गोचर विवेचना गरियो। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
वृष राशि,
वृष राशि हुने मित्रवर्गहरूको स्वगृही शुक्रले गर्दाखेरि मनोत्साह उच्च रहेको, सोचेको कार्य पुरा हुन सक्ने र गरेको लगानीले आर्थिक प्रगति गर्न सक्ने अवस्थिति आजको दिनमा चलिरहेको छ। चन्द्रमा एकदम राम्रो स्थितिको पराक्रम भावमा परिश्रमशील बनेर दिन व्यतीत हुनेछ। घरदेखि यद्यपि आफ्नो परिवार र घरदेखि टाढा बनेर आर्थिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा र कार्यगत क्षेत्रमा व्यस्त हुनु परे पनि गरिएको कार्य प्रगतिमूलक रहनेछ। शनि ग्रह अनुकूल बनेको छ। शनि ग्रहको अनुकूलले टाढाका वैदेशिक क्षेत्रसँग सम्बन्धित मित्रहरूको सहयोगद्वारा अथवा पुराना मित्रहरूको सहयोगद्वारा कार्य सम्पादन गर्न सकिने अवस्थिति छ। यदि तपाईँ लगानी गर्न चाहनुहुन्छ जलस्रोतसँग सम्बन्धित कार्यक्षेत्रमा, पानीसँग सम्बन्धित कार्यक्षेत्रमा, विद्युतसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुहोस्, नाफामूलक भएर जानेछ। सरकारी कार्यक्षेत्रसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने हजुरले विशेष गरेर प्रशासनिक नजरबाट बचेर अगाडि बढ्नुपर्ने हुनसक्छ। प्रशासनको नजरमा हजुर पर्न सक्नुहुनेछ। हजुरले गरेको कार्यको राम्रो उचित मूल्याङ्कन भइराखेको अवस्थिति छैन। खिन्नताका बावजुद सरकारी कर्मचारीहरूको दिन व्यतीत हुनेछ। पशुजन्य व्यवसायसँग सम्बन्धित, मासुजन्य व्यवसायसँग सम्बन्धित व्यक्तिहरूका लागि प्रगतिमूलक दिन रहेको छ। आर्थिक पक्ष सबल रहने अवस्थिति रहेको छ।
आजका लागि बुध ग्रहसँग सम्बन्धित भगवतीको उपासनापूर्वक कार्य गर्नु राम्रो मानिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
मिथुन राशि,
मिथुन राशि भएका दर्शक महानुभावहरूको धनभावमा स्वगृही चन्द्रमा बनेको हुनाले आजको दिन राम्रो मानिएको छ, प्रगतिमूलक बनिएको छ। सेता चन्द्रमा कर्कट राशिमा उत्तर दिशामा बनेको हुनाले उत्तर दिशा अति राम्रो र दुग्धजन्य पदार्थ, तरल पदार्थसँग सम्बन्धित, पानीसँग सम्बन्धित कार्यक्षेत्र, जडीबुटीसँग सम्बन्धित कार्यबाट विशेष फाइदा हजुरलाई हुन्छ। आज सो सम्बन्धी कार्य गर्नुहोला र कृषि उपजसँग सम्बन्धित कार्यबाट पनि हजुरलाई राम्रो मुनाफा हुन सक्ने अवस्थिति मिथुन राशि भएका व्यक्तिहरूले गर्न सक्नुहुनेछ। आफ्ना नजिकका नातेदारहरूसँग बिछोडको सामना हजुरले गर्नुपर्ने हुनसक्छ। पति पत्नी अलग रहनुपर्ने, सन्तानसँग अलग रहनुपर्ने र नजिकका नातेदारसँग अलग रहनुपर्ने अवस्थिति चाहिँ हजुरको बनेको छ। प्रशासनिक क्षेत्रको साथ र सपोर्ट सहयोग हजुरले राम्ररी प्राप्त गर्न सक्नुहुनेछ। आज कर्कट राशिका चन्द्रमा हजुरको धनभावमै भएकोले गर्दाखेरि कुनै नयाँ व्यवसाय सुरु गर्नका लागि आजको दिन पनि उचित हजुरका लागि रहेको छ। किनभने आज बारको हिसाबले पनि सोमबार, नक्षत्र पनि पुष्य नक्षत्र राम्रो मानिएको छ। हजुरले कुनै नयाँ कार्यको सुरुवात पनि आज गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि हाम्रो स्क्रिनमा चलिरहेको मोबाइल नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष जोडिन पनि सक्नुहुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आजको दिन अत्यन्तै उत्तम मानिएको छ। वैदेशिक कार्यक्षेत्र, फलामसँग सम्बन्धित, निर्माण व्यवसायसँग सम्बन्धित, अल्कोहलजन्य पदार्थसँग सम्बन्धित, मासुजन्य पदार्थसँग सम्बन्धित कार्यक्षेत्र छोडेर बाँकी सम्पूर्ण कार्यक्षेत्रमा कर्कट राशि हुने मित्रवर्गहरूका लागि आजको दिन अति उत्तम मानिएको छ। लग्नमा स्वगृही चन्द्रमा बनेको छ, विचारधारा उच्च छ। अध्यात्म क्षेत्र, धार्मिक क्षेत्र, शैक्षिक क्षेत्र, उद्योग कल कारखानासँग सम्बन्धित क्षेत्र, कृषिजन्य उपज व्यापारसँग सम्बन्धित क्षेत्र, पत्रपत्रिकासँग सम्बन्धित क्षेत्र, पुस्तकसँग सम्बन्धित क्षेत्र, वकालतसँग सम्बन्धित सबै क्षेत्रमा कर्कट राशि हुने व्यक्तिहरूले आज राम्रो उन्नति र प्रगति गर्न सक्नुहुनेछ। लग्नमा स्वगृही चन्द्रमाको कारणले जग्गा जमिन र यो नेटवर्किङसँग सम्बन्धित काम, त्यसैगरी अर्थ वाणिज्यसँग सम्बन्धित काम र टेक्निकल क्षेत्रसँग सम्बन्धित काममा पनि आज प्रशासनिक सहयोगपूर्वक हजुरले उन्नति र प्रगति प्राप्त गर्न सक्ने अवस्थिति देखिन्छ र आय आर्जन पनि प्रशस्तै रहने अवस्थिति आज रहेको छ। सकेसम्म कम बोलेको राम्रो हुन्छ। वाणीमा भने शनिको पूर्ण दृष्टिले गर्दाखेरि वाणीको कारणले शत्रु बढ्न सक्ने अवस्थिति कर्कट राशिका मित्रहरूका लागि रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कर्कट राशिका मित्रवर्गहरूका लागि।
सिंह राशि,
सिंह राशिका लागि आज त्यति अनुकूल समय छैन। मानसिक विचारधारा अलिकति चित्त बुझ्दो देखिएन। आफैले गरेको निर्णयबाट आफैलाई नोक्सान हुन सक्छ कि जस्तो अवस्थिति कर्कट राशिमा बसेको चन्द्रमाले गरिरहेको अवस्थिति छ। दशम भावमा सूर्य, बुध, बृहस्पति र शुक्र बसेकोले गर्दा अलिकति शारीरिक स्वास्थ्य समस्या पनि हुन सक्ने अवस्थिति देखियो। दिनको उत्तरार्धमा कुनै अशुभ समाचार सुन्नुपर्ने पनि हुन सक्छ। भाग्यभावको मङ्गल भने हजुरका लागि अनुकूल बनेर बसेको छ। त्यसो भएको हुनाले पारिवारिक सम्पर्कमा, पारिवारिक सरसल्लाहमा, पारिवारिक परामर्शमा कार्यमा गति अगाडि बढाउनुहोला। आजका लागि पत्रपत्रिका, खेलकुद, अर्थवाणिज्य र सैन्य तथा प्रशासनिक क्षेत्रका बुद्धिजीवी व्यक्तिहरूले आफ्नो अनुकूलको कार्य साधना गर्ने ग्रह गोचर बनेको छ। आजका लागि शुभ अङ्क सेतो, शुभ दिशा वायव्य, उत्तर र पश्चिमको दिशा र शुभ अङ्क 4 रहेको छ। यो जानकारी सँगसँगै कार्यक्रम सुनेर साथ दिनुभएकोमा सिंह राशिलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु।
कन्या राशि,
कन्या राशिका लागि आज भाग्यभावमा सूर्य, बुध, बृहस्पति, शुक्र, अष्टम मङ्गल, र आयभावमा स्वगृही चन्द्रमा भएकोले गर्दा दिन मिश्रित फलदाता छ। आफ्नो नजिकको नातेदारसँग मनमुटाव र सामान्य विवाद वाद विवाद सम्भव छ। सन्तान वर्गबाट सोचे अनुकूलको साथ र सहयोग पाइँदैन। सन्तानहरू टाढा जान सक्छन्। भाग्यले सामान्य साथ दिएको छ। अथक प्रयासको बावजुद कार्य सिद्धि हुने अवस्थिति छ। प्रशस्तै परिश्रम गर्नुपर्ने हुन सक्छ। बोलीको नाजायज फाइदा अरूले उठाउन सक्छन्। विचार पुर्याएर बोल्नुहोला। व्यस्तताका बावजुद दिन बित्नेछ। यद्यपि यस भने हजुरलाई प्राप्त हुने देखिँदैन। मात्र चन्द्रमाको सपोर्टको कारणले गर्दा आफ्ना दिदीबहिनी अथवा मातृवर्गको सहयोगमा कार्य सम्पादन गर्न सक्ने अवस्थिति कन्या राशिका मित्रहरूलाई रहेको छ। सम्भावित व्यवधानबाट बच्नका लागि हजुरले ओम शीतला देव्यै नमः यो शीतला भगवतीको मन्त्रलाई 108 पूर्वक जप गरेर कार्यमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्ने अवस्थिति बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो कन्या राशिका मित्रहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूको दशम स्वगृही चन्द्रमाका कारण कार्य सिद्धिको योग बनेको छ। सप्तम मङ्गलको कारण माङ्गलिक योग बनेको छ। प्रेम सम्बन्धमा बस्नुभएका मित्रवर्गहरूको भने आज प्रेममा खटपट सम्भव छ। विश्वास गरेको विपरीत लिङ्गी मित्रहरूबाट चाहिँ अनपेक्षित व्यवहार हुन सक्छ। तर व्यवसायी व्यक्तिहरूका लागि आज आर्थिक रूपले भरिएको दिन छ। प्रशस्त आय आर्जन गर्न सक्ने अवस्थिति बनेको छ। विशेष गरेर अल्कोहलजन्य पदार्थको व्यवसाय गर्ने, औषधिको व्यवसाय गर्ने, उद्योग कल कारखानासँग सम्बन्धित कार्य गर्ने र खाद्य पदार्थसँग सम्बन्धित व्यवसाय गर्ने व्यक्तिहरूका लागि दिन आनन्दले भरिएको छ। सरकारी कार्यक्षेत्रमा न्यायिक र प्रशासनिक क्षेत्रका व्यक्तिहरूका लागि दिन अनुकूल, अन्य क्षेत्रहरूका व्यक्तिहरूका लागि मध्यम फलदाता दिन रहेको छ। आज चन्द्रमा दशम भावमा रहेको छ। प्रशासनिक नजरमा तपाईहरू बस्नुभएको छ। न्यायिक र प्रशासनिक क्षेत्रका व्यक्तिहरूले आशीर्वाद र स्याबासी प्राप्त गर्नुहुनेछ भने अन्य क्षेत्रका व्यक्तिहरूले अनावश्यक तनावमा दिन व्यतीत गर्नुपर्ने हुन सक्छ। आजका लागि सम्भावित अनिष्टबाट बच्नका लागि हजुरहरूले ओम अङ अङ्गारकाय नमः यो मङ्गलसँग सम्बन्धित मन्त्रको कमसेकम 108 बार जप गरेर दिन आरम्भ गर्नुभयो भने प्रगति हुने अवस्थिति छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी रातो र शुभ दिशा उत्तर रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तुला राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि आज भाग्यभावको चन्द्रमाले आफ्नो भाग्यमा चारवटा चन्द्रमा लगाइदिने, चार चाँद लगाउनु भन्छन् नि, त्यस्तो अवस्थिति बनेको छ। मङ्गल ग्रह विपरीत राजयोग कारक बनेर छैटौँ भावमा गएकोले शत्रु परास्त भएर शरण पर्न आउनेछन्। गरेको कार्य प्रगतिमूलक हुनेछ। सन्तान वर्गको प्रगतिले मनमा हर्ष बढाइ उत्पन्न हुनेछ। सन्तान वर्गको साथ र सपोर्ट साह्रै राम्रो हजुरलाई प्राप्त हुनेछ। पारिवारिक साथ र सपोर्ट पनि हजुरले पाउनुहुनेछ। सन्तान वर्ग र पारिवारिक साथ सपोर्टमा नै कार्य सम्पादन गर्नुपर्ने हुनेछ। आजका लागि प्रशासनिक कार्यहरू त्यति चित्त बुझ्दा छैनन्। निजी व्यवसाय र व्यापारी वर्गहरूले भने सोचे अनुरूपको कार्य गर्ने अवस्थिति देखिन्छ। खेलकुद क्षेत्र, पत्रकारिता, सैन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन अनुकूलको रहेको छ। विदेश यात्रा र मनोरञ्जनसँग सम्बन्धित काम गर्ने व्यक्तिहरू, मिडिया क्षेत्रसँग काम गर्ने व्यक्तिहरूले भने आज पूर्वाह्नसम्म एकदम राम्रो अवस्थिति, सबैको साथ सपोर्ट पाइने, अपराह्न पछाडि पारिवारिक साथ सपोर्टमा काम गर्नुपर्ने र दिनको अन्त्यमा साँझ पख भने अलिकति नोक्सानी बेहोर्नुपर्ने पनि हुन सक्ने अवस्थिति देखियो। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ वृश्चिक राशि हुने मित्र वर्गहरूका लागि।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको आजको लग्नबाट चन्द्रमा अष्टम भावमा स्वगृही बनेर बसेको हुनाले धनुराशिका लागि दिन त्यति चित्त बुझ्दो देखिएन। सञ्चित धनको क्षय आउन सक्ने अवस्था देखिन्छ। चोरी हुन सक्छ अथवा व्यय आउन सक्छ। विशेष सावधानी अपनाउनुहोला। पराक्रम भावमा शनि ग्रह अवस्थिति बनेको छ। नजिकका मित्रहरू गुप्त शत्रु बनेर आउन सक्छन्, आफ्नो कार्य विरुद्ध गर्न सक्छन्। गुप्त शत्रुबाट सचेत रहनुहोला। आय आर्जनको क्षेत्रमा शत्रुको दृष्टि पर्न सक्छ। शुक्र ग्रह छैटौँ भावमा बनेको छ। मातृवर्गको अथवा मावली वर्गको सहयोगमा कार्य साधन हुनेछ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि आफ्ना मामाहरूसँग अथवा मावली वर्गसँग परामर्श एकपटक गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। केवल आजको दिनमा र आजको दिनमा कुनै नयाँ कार्यको थालनी सुरुवात नगरेकै राम्रो हुन्छ, किनभने आज तपाईँको आयभन्दा व्यय प्रधान बनेको छ र आम्दानीभन्दा नोक्सान प्रधान दिन बनिराखेको छ। मित्रवर्गहरूसँग झट्ट विश्वास गर्ने अवस्थिति पनि आज देखिँदैन। परिवारसँग पनि वाद विवाद हुन सक्ने अवस्थिति देखिन्छ। विशेष गरेर सन्तान वर्गसँग वाद विवाद हुन सक्छ। पति पत्नीको सहकार्यमा र पति पत्नीको निर्णयमा अगाडि बढ्दाखेरि भने हजुरलाई फाइदा हुने अवस्थिति छ। पति पत्नीको साथ र सहयोग भने हजुरलाई भरपुर रहन्छ। एकअर्काको साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। आजका लागि विगतमा भइरहेका कामलाई नै निरन्तरता दिँदा राम्रो हुन्छ। प्रशासनिक क्षेत्रमा प्रशासनबाट विशेष बस्नुपर्ने हुन्छ। सावधानपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरेर दिन व्यतीत गर्नुभए उचित हुने देखिन्छ। सम्भावित व्यवधानबाट बच्नका लागि आज चन्द्रमाको विशेष उपासना गर्नुपर्ने हुन्छ र चन्द्रमाको शान्तिका लागि आफ्नो कुलदेवताको ओम कुलदेवाय नमः यो मन्त्रलाई जपेर दिन आरम्भ गर्नुभयो भने राम्रो हुने अवस्थिति छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धनुराशि भएका मित्रहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको आज सप्तम भावमा स्वगृही चन्द्रमा बनेको हुनाले आफ्नो जीवन साथीसँग सम्बन्धित कार्यक्षेत्रमा आफू सहभागी भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जी हजुरको ग्रह गोचरको कारणले गर्दाखेरि जीवन साथीहरूले राम्रो उन्नति प्रगति गर्न सक्ने अवस्थिति बनेको छ। मङ्गल ग्रह चतुर्थ भावमा स्वगृही भनेर बनेको छ। आज भूमि सम्बन्धी, जग्गा जमिनसँग सम्बन्धित र ऊर्जनशील पदार्थ ऊर्जासँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुभए राम्रो हुने अवस्थिति पनि बनेको छ। सन्तान वर्गका लागि खर्च वर्च गर्नुपर्ने हुन्छ। सन्तान वर्गको प्रगतिले मन प्रफुल्लित हुनेछ। आज वैदेशिक कार्य गर्नका लागि मकर राशिका लागि राम्रो मानिएको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम, वैदेशिक यात्रा अथवा वैदेशिक लगानी अथवा वैदेशिक व्यापार अथवा वैदेशिक यात्रासँग सम्बन्धित कन्सल्टेन्सी आदिसँग सम्बन्धित कार्यक्षेत्रमा पनि लगानी गर्नुभए राम्रो हुने अवस्थिति छ। र विदेश यात्रा गर्न लाग्नु भएको छ, आजबाट प्रक्रिया अगाडि बढाउनु भए पनि हजुरलाई फाइदा हुने अवस्थिति मकर राशिको देखिएको छ। आय आर्जन पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित क्षेत्रबाटै हजुरको हुने अवस्थिति देखिएको छ। मित्रवर्गको राम्रो साथ र सहयोग मिल्न सक्ने अवस्थिति आज बनिरहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो मकर राशिका व्यक्तिहरूका लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
कुम्भ राशि,
छैटौँ चन्द्रमाको कारणले मिश्रित फलदाता दिन रहेको छ। विदेश यात्रासँग सम्बन्धित, वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित काममा अवरोध आउन सक्छ, शत्रुको दृष्टि पर्न सक्छ। चलिरहेको साढे साती शनिले पनि हजुरलाई अनुकूलता हुन सक्ने अवस्थिति दिएको छैन। द्वितीय भावमा राहुको अवस्थिति छ। घाँटी सम्बन्धी, दाँत सम्बन्धी, मुख सम्बन्धी कुनै समस्या हुन सक्छ। रोगको शिकार हुनुपर्ने अवस्थिति हुन सक्छ। त्यसबाट निर्मूल हुनका लागि, रोगबाट छुटकारा पाउनका लागि शनिको जप गर्नुभए उचित हुने अवस्थिति देखिन्छ। मङ्गल ग्रह पराक्रम भावमा छ। एकदम थकान महसुस हुनेछ। शरीरबाट शक्ति क्षीण हुने अवस्थिति आज बनेको छ। धेरै परिश्रम गर्नुपर्ने हुन सक्छ। पारिवारिक साथ र सपोर्ट भने हजुरलाई रहन्छ, तर परिवार बिछोडको अवस्थिति पनि योग पनि कुम्भ राशि भएका मित्रहरूलाई बनिरहेको छ। परिवारबाट टाढा भएर बस्नुपर्ने अवस्थिति पनि बनिरहेको छ। यसको निराकरणका लागि शनि ग्रहको जप नै सबैभन्दा उत्तम उपाय हो। कार्यक्रम सुनेर साथ दिनुभयो कुम्भ राशि हुने मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। अब अन्तिम रहेको छ
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूको द्वितीय भावमा मङ्गल भएको कारणले वाणीमा संयमता अपनाउन जरुरी छ। द्वितीय र द्वादशी शनिको कारणले गर्दाखेरि आँखा या कान सम्बन्धी समस्या पनि हजुरलाई हुन सक्छ। वाणीमा विशेष संयमता अपनाएर अगाडि बढ्नुहोला। मित्रवर्गको राम्रो सहयोग रहन्छ। शत्रुवर्ग सक्रिय भएका छन्। शत्रुवर्गबाट सचेत भएर अगाडि बढ्नुहोला। पति पत्नीमा खटपट सम्भव छ। वैचारिक विभेद सम्भव छ। सन्तानवर्ग आफूबाट टाढा पुग्न सक्छन्। सरकारी कार्यक्षेत्रमा सम्बन्धित कर्मचारीहरूका लागि भने दिन सुखद रहनेछ। आय आर्जनका नयाँ बाटाहरू, नयाँ अवसरहरू प्राप्त हुनेछन्। आय आर्जन प्रशस्तै हुनेछ। समाजको साथ र सहयोग हजुरको साथमा रहनेछ। सामाजिक कार्यक्षेत्रमा काम गर्ने अवसर सरकारी कार्यक्षेत्रका व्यक्तिहरूले प्राप्त गर्नुहुनेछ र समाजमै अहिलेको समय व्यतीत हुनेछ। न्याय पक्ष सबल रहेको छ। कसैले हजुरका माध्यमबाट कसैले न्याय पाउनुहुनेछ र प्रशंसाको पात्र पनि बन्नुहुनेछ। प्रशासनिक क्षेत्र एकदम मजबुत बनेको छ। राजनैतिक क्षेत्रमा सक्रिय भएका व्यक्तिहरूलाई नियन्त्रण गर्न हजुरको भूमिका, हजुरको जिम्मेवारी महत्त्वपूर्ण रहनेछ। तर अन्य क्षेत्रका व्यक्तिहरूका लागि भने स्वयं आफै प्रशासनको शिकार बन्नुपर्ने अवस्थिति बनेको हुनाले मिश्रित फलदाता समय मीन राशिका लागि हामीले बतायौँ। विस्तृत जानकारीका लागि हामीसँग प्रत्यक्ष जोडिएर आफ्नो कुण्डली विवेचना गराउनुहोला भन्ने विशेष अनुरोधका साथमा मेषदेखि मीनसम्म 12वटा राशिको विवेचनापूर्वक आजको राशिफल प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमबाट म ज्योतिष पण्डित दुर्गाप्रसाद ढकाल बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय बनोस्। हवस् त, नमस्ते, राधे राधे।